म सानो भएदेखि नै मेरो बुवा आमाले मेरो हातमा किताब थमाइदिएको मलाई याद छ। पढ्न नजान्दाखेरि रङ्गी चङ्गी चित्र भएका किताबहरू ल्याएर मलाई दिनुहुन्थ्यो। पढ्न जान्न थालेदेखि अकबर बिरबल, मङ्गलीको अधुरो क, सेक्सपियरदेखि मार्केससम्मका किताब मलाई पढ्न दिनुभयो। मेरो घर नै किताबमय छ। बुवा केमिस्ट्री पढाउनुहुन्छ तर साहित्यका किताबहरू खुब पढ्न रुचाउनुहुन्छ। आमा त झन् नियमित पाठक। भर्खरै उज्यालो औँसी नामक उपन्यास पनि लेख्नु भएको छ। एउटा किताबप्रतिको मोहलाई स्थापना गर्न घरको, अभिभावकको जुन भूमिका हुन्छ त्यो मैले राम्रोसँग बुझेको छु। संयोगवश म अहिले एउटा पब्लिसिङ हाउसमा काम गर्छु जसले भर्खरै सानु शर्माको अर्को देशमा भन्ने कथा सङ्ग्रह बजारमा ल्याएको छ। अब महिलाले लेखेको यो कथा सङ्ग्रह पढ्न हामी आमा छोरी दुवैजनालाई निकै उत्सुकता भयो। मैले यो किताब लिएर आएँ र आमा र मैले पालैपिलो यो किताब पढ्यौँ। हामीलाई यो किताब असाध्यै मन पर्यो। अब आजकल मोबाइलले गर्दा आमा छोरी बिच नै कन्भर्सेसन हुन पाउँदैन। हामी आफ्नै फोनमा व्यस्त हुन्छौँ, घरमा एकअर्कासँग खासै वार्तालाप हुँदैन। अब मन परेको किताबका बारेमा हामी किन नबोल्ने त भनेर आज यहाँहरूमा हामीले यो कन्भर्सेसन लिएर आएका छौँ। आमा र म सानु शर्माको किताब अर्को देशमाका बारेमा बोल्नेछौँ। हाम्रो पठन संस्कृति, हाम्रो पढ्ने बानीका बारेमा बोल्नेछौँ। ल आमा, साँच्चै मन परेको हो त सानु शर्माको कथा सङ्ग्रह?
असाध्यै मन पर्यो।
हजुर, अनि हजुरलाई सानु शर्माको अर्को देशमा किन विशेष लाग्यो, के भिन्न लाग्यो, के विशेष छ त यो किताबमा?
सानु शर्माको यो अर्को देश कथामा जति सङ्ग्रहित कथाहरू छन् ती कथाहरूले मानवीय मन, मानवीय समाज हैन अनि सम्बन्धहरूलाई चाहिँ पत्र पत्र केलाएर उनले चाहिँ तल अन्तर्यमा पुगेर उनले त्यसलाई चाहिँ देखाएकी छन्। त्यसैले यो किताब मन परेको छ मलाई चाहिँ।
हजुर, मलाई चाहिँ पढ्दै गर्दा होइन सानु शर्माको किताब फिल्मको पटकथा जस्तै लाग्ने क्या हुन्छ नि। अब यस्तो के होला, यस्तो पनि हुन्छ र मेरो जीवनमा पनि यस्तो भइदिएदेखि हुने हुन्छ नि। फिल्महरू त हामी हेर्दै आइरहेका छौँ तर शब्दहरूद्वारा सिनेमा देखाउन सक्ने कला धेरै कम मान्छेहरूको हुन्छ। यो विषयमा एउटा पाठकले सानु शर्माको किताब पढ्दाखेरि कस्तो अनुभव गर्छ र यस्तो फिल्म जस्तो कथाहरू हजुरलाई कस्तो लागे?
मलाई त असाध्यै मन पर्यो, किनभने हाम्रो जीवन एउटा सिनेमा जस्तो हुन्छ होइन। हामीले सिनेमा नहेरे पनि हामीले हाम्रो मस्तिष्कमा कुनै न कुनै प्लट, कुनै न कुनै सिनेमा हेरिराखेका हुन्छन्। कुनै बाल्यकालका हुन्छन्, कुनै दुःखका हुन्छन् अनि कुनै सुखका। हाम्रै चाहिँ संस्मरणहरू पनि हाम्रो चाहिँ मस्तिष्कमा निरन्तर सिनेमा जसरी चल्या हुन्छ। त्यस्तै सानु शर्माले यो किताबमा चाहिँ शब्दद्वारा, अघि तिमीले भनेको सही हो, शब्दद्वारा सिनेमा देखाउनु, संवाद देखाउनु, सुनाउनु, भूगोललाई देखाउनु, त्यहाँ पात्रहरू हामीले चाहिँ पढ्दै जाँदा मस्तिष्कमा प्लट निर्माण गर्छ। त्यसले गर्दाखेरि पाठकलाई उत्सुकता हुन्छ अनि कथाले बाँधेर राख्न सक्छ। कथाबाट दायाँ बायाँ जान सकिँदैन। सबैभन्दा उनको सबल पक्ष भनेकै कथामा पाठकलाई चपक्क बाँधेर राख्न सक्ने त्यो जादु छ सानु शर्माको कथामा।
हजुर, सानु शर्माको यो किताबमा धेरै प्रेम प्रसङ्गहरू छन् होइन। घरबाट भागेर प्रेम खोज्नेका कथा, घरमै भएको प्रेम तिरस्कार गरेर हेर्नेका कथा, जीवनको उत्तरार्धमा प्रेमका कथा, त्यसपछि आफ्नो देश छोडेर अर्को देशमा गएर प्रेम खोजेका कथा। यदि प्रेमका लागि म नै भागेँ भने, भागेर बिहा गरेँ भने हजुरको प्रतिक्रिया कस्तो होला?
त्यो त अब अहिले पछिको कुरा, अहिले सोच्ने कुरै भएन। अब मेरो छोरी भागेर बिहे गर्यो भने त्यो समय, परिस्थिति, घटना कस्तो हुन्छ त्यसले निर्माण गर्छ। त्यो बेला कस्तो मेरो संवेदना जागृत हुन्छ त्यो चाहिँ त्यो मेरो आफ्नो व्यक्तिगत कुरा पछि भनौँला। अहिले तिमीले यो चाहिँ म भागेको एउटा कथा लेख लेख मामु भनेर चाहिँ भन्यौ भने दुई थरी लेख्न सक्छु, एउटा सकारात्मक, एउटा नकारात्मक किसिमले लेख्न सक्छु। अब आफ्नो व्यक्तिगत जीवनमा भएपछि जुन दिन हुन्छ त्यो दिन कस्तो हुन्छ त्यसपछि चाहिँ सोचेको छैन।
यो सानु शर्माको प्रेम प्रसङ्गका कथाहरू पढ्दा मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि प्रेम भनेको लभ स्टोरी मात्रै होइन कि प्रेम चाहिँ जीवनलाई गाइड गर्ने, एउटा दिशा दिने त्यस्तो इम्पोर्टेन्ट प्रेम हुन्छ भनेर। प्रेम भनेको एउटा केटाकेटी बिच मात्र नभएर सासू र बुहारी बिचको प्रेम, सौता र सौता बिचको प्रेम, ससुरा र बुहारी बिचको प्रेम पनि देखाएको छ। यस्ता विभिन्न प्रेम प्रसङ्गहरू यो कथा सङ्ग्रहमा पढ्दा चाहिँ हजुरलाई कस्तो लाग्यो त?
प्रेम त एकदम नैसर्गिक, मानवको नैसर्गिक आवश्यकता हो। प्रेम बिना त मान्छे बाँच्नै सक्दैन। अनि यसमा सानु शर्माले तिमीले भनेको पनि सही हो। सानु शर्माले यहाँनिर युवक र युवतीको मात्रै प्रेमका कुरा गरेकी छैनन्। एउटा प्रेम भनेको अस्तित्वको भोक हो। कसैले मलाई हेरिदियोस्, कसैले मलाई बुझिदियोस्, कसैले मलाई चाहिँ महत्त्व दियोस् भन्ने हरेक मान्छेको आकाङ्क्षा हुन्छ। मान्छेको मात्रै के भन्नु, पशु पन्छीलाई पनि एउटा स्नेहले, एउटा प्रेमले, सद्भावले हामीले त्यसलाई छोयौँ भने, बोलायौँ भने त्यो पशु पन्छी त हामीसँग आकर्षित हुन्छ भने मानवीय स्वभाव त प्रेम बिना त जड भइदिन्छ, त्यो त रुखो हुन्छ, जीवनै समाप्त हुन्छ प्रेम भइदिएन भने। अनि प्रेमलाई उनले उठान गर्नु त असाध्यै राम्रो छ, सान्दर्भिक छ। अघि तिमीले पनि भन्यौ यसमा चाहिँ अब सासू र बुहारीको प्रेम, सौता सौताको प्रेमलाई पनि यहाँ चाहिँ लेखिएको छ। अब आदर्श प्रेमका कुरा छन्, अनि एउटा आकर्षण प्रेमको पनि कुरा छ, अनि लहै लहैमा लाएर विसङ्गतिमा कसरी प्रेमले विसङ्गति कसरी निर्माण गर्दैछ समाजमा, सम्बन्धमा भन्ने कुरा पनि यहाँ देखाएको छन्। विभिन्न क्षेत्रबाट चाहिँ उनले प्रेमलाई परिभाषित गरेका छन्। वास्तवमा त्यो भित्र आन्तरिक सुख, शान्ति र आनन्दको खोजी हो प्रेम। प्रत्येक मान्छे त्यो इनर पिस चाहन्छ, त्यही नै हो प्रेम। उनले अब समाजले यसलाई विभिन्न किसिमले व्याख्या गरेको छ, त्यही भएर उनले चाहिँ यस्तो खालको पात्रहरू सिर्जना गरेर कथा निर्माण गरेकी छिन् जस्तो लाग्छ।
मलाई सानु शर्माको यो कथाहरू पढ्दै गर्दा चाहिँ एउटा विशेष कुरा के लागेको थियो भन्दाखेरि नारी पात्रहरूलाई चाहिँ विभिन्न भूमिका दिइएको छ। कुनै कथामा नारी पात्र प्रोटागनिस्ट अर्थात् मुख्य क्यारेक्टरको रूपमा आएका छन्, कुनै कथामा चाहिँ आफ्नै जीवनको खलनायकका रूपमा नारी पात्र आएका छन् कि। यसरी नारी पात्रहरूको पोर्ट्रेयल विभिन्न रूपमा गर्दाखेरि चाहिँ हाम्रो समाजका नारीहरूलाई चाहिँ कसरी चरितार्थ गरिएको छ, कसरी चित्रण गरिएको छ नारीहरूलाई?
स्वयं नारी स्रष्टा भएको हुनाले सानु शर्माले एकदम सबैलाई चाहिँ मुख्य पात्र र सकारात्मक पात्र बनाएको भए अविश्वसनीय हुन्थ्यो सानु शर्माका कथाहरू। समाजभित्र मान्छेले उसको शिक्षा कस्तो छ, उसको चेतना स्तर कस्तो छ, ऊ कुन पर्यावरण र कुन वातावरणमा हुर्केको छ, उसको हुर्काइमा फरक पर्छ मान्छेको व्यवहार निर्माण गर्न। सानु शर्माले त्यही भएर नारी पात्रहरूको विभिन्न रूपहरू देखाएका थिइन्। जस्तै देवीका नवदुर्गा भवानी भने जस्तै यहाँ राम्रा नराम्रा चाहिँ के कस्ता छन् ठ्याक्कै समाजबाट उठाएर, परिवारबाट उठाएर यहाँ पात्र खडा गरेको हुनाले यो पात्र प्रधान किसिमले पनि यो कथा आएको छ सानु शर्माको। त्यसै यथार्थको धरातलमा उभिएरै उनले कथा बुनेकी छिन्।
हजुर, हजुरलाई यहाँ मन परेको कथाको कुनै मन परेको पात्र, कोही सान्दर्भिक लागेका पात्र?
मलाई सान्दर्भिक लागेको सौतै कथाको पनि मलाई सान्दर्भिक लाग्यो। त्यसपछि एउटा अज्ञात भूगोलको कथा छ, त्यो चाहिँ चिहानभित्रको एउटा भूगोल निर्माण गरेको छ, त्यहाँ पूर्ण हुन नसके त्यहाँ पनि प्रेमकै खोजीमा तडपिएको आत्माको कथा छ, जुन चाहिँ हामीले अदृश्य भूगोल, यो अहिलेको नवीन चेतना हो। अहिलेको साहित्यले चाहिँ विविधता, बहुलता अनि रोचकता मन पराउँछ कि अहिलेको साहित्य भनेको त्यो हो। अनि यसमा रोचकता छ। रोचकताले कस्तो हुन्छ, अघि तिमीले सुरुमै पनि भन्यौ, पाठकलाई एउटा उत्साहित बनाउँछ, के होला के होला भनेर कौतूहल सिर्जना गर्छ। त्यहाँ ठ्याक्कै एउटा चिहान मुनिको भूगोल निर्माण गरेकी छिन्, त्यो कथाले मलाई असाध्यै छोयो। त्यस्तै बन्द खामले पनि छोयो मलाई, अस्तुले त्यस्तै तिमी रोयौ भन्यौ, मैले पनि सोचेँ त्यही अस्तु एकातिर अस्तु जस्तो कथा लेखेकी छिन् त्यो आदर्श प्रेमको भने एकातिर बन्द खाम जस्तो आजको युवा पिँढीहरूको कथा कहाँ आकर्षण मात्रै छ। किन यो प्रेम भनेको त मैले पाउनुपर्छ, मेरै हो, मेरोबाट मुठीबाट बाहिर जानु हुँदैन भन्ने दुईटा किसिमको भाष्य यहाँ प्रेमको सानु शर्माले देखाएकी छिन् दुईटा कथामा। सबै कथा नै राम्रो छन्, अब के भन्नु अरू।
हजुर, अब पढ्दै जाँदाखेरि होइन, सानु शर्माको यो कथा सङ्ग्रहमा विपरीत लिङ्गी बीचको विभिन्न सम्बन्धहरू देखाइएको छ, प्रेमको, मित्रताको, अभिभावकत्वको होइन। अब यो कथामा कुनै कथामा आफ्नो श्रीमतीलाई कुटेर रगतामे पार्ने पुरुष पात्र छन् भने कुनै कथामा आफ्नो श्रीमतीको नराम्रो अतीतलाई स्वीकारेर पनि भविष्यतर्फ डोर्याउँदै लगेका पुरुष पात्रहरू पनि छन्। यस्ता पात्रहरू समाजमा कति सान्दर्भिक छन्, यस्ता पात्रहरू पढिन किन आवश्यक छ र समग्रमा अर्को देशमा पढिन किन आवश्यक छ?
कस्तो भनेदेखि हामीले जुन समाज देखेको हुन्छौँ, जुन पेरिफेरी देखेका हुन्छौँ, त्यो मात्र सत्य होइन नि। सत्य त अर्काको आँखाबाट पनि हेर्नु पर्दो रहेछ। यो हाम्रो जीवनमा हामीले देखेका भोगेका भन्दा बाहिर छुटेका पाटाहरू धेरै हुन्छन्। हामीले सम्पूर्ण समाज हाम्रा आँखाले देख्न सक्दैनौँ, सबै मानवीय मनलाई हामीले पढ्न सक्दैनौँ, त्यसैले त पुस्तक पढ्नुपर्छ। सानु शर्माले किताबमा किन लेखिन् त? समाज देखिन् होला नि त उनले। उनी नेपालको भूगोल, नेपाल हृदयभरि नेपाल बोकेर अस्ट्रेलिया गएकी छिन्, अमेरिकासम्म यिनको कथा भूगोल आएको छ अमेरिकासम्मको भने। अनि उनले देखेको त पक्कै पनि यो समाजभित्र घटेका घटना हुन्, तिमीले नदेखा हुनसक्छ, मैले नदेखा हुनसक्छ। जे सानु शर्माले त्यस्ता त्यस्ता पात्र यही समाजमा भेटिन्, त्यसैले अरूको आँखाबाट संसार हेर्नुपर्छ, संसार हेर्नको लागि पुस्तक पढ्नुपर्छ। त्यसैले यो हामीले हाम्रो मात्रै दायरा, मैले मात्रै हेरेको ठिक हो, यो चाहिँ आँखी झ्याल भइगयो नि, दायाँ बायाँ अगाडि पछाडि सत्य धेरै हुन सक्छन्। त्यसैले अरूको आँखाबाट हेरिएको सत्य चाहिँ सानु शर्माले यहाँ उद्घाटित गरेकी छन्, त्यो चाहिँ एकदमै राम्रो छ, त्यो यथार्थ हो त्यो।
पृथकता छ, मान्छेको विचारमा पृथकता छ, भूगोलमा पृथकता छ, परिवारमा पृथकता छ। अझ भन्ने कस्तो छ भनेदेखि एउटा सिङ्गो समाजभित्र अनेकौँ समाजहरू छन्। आदर्श कतै परिवार होला, कतै तिमीले भने जस्तो श्रीमतीलाई चाहिँ एउटा चाहिँ गलत बाटोमा हिँडेकी श्रीमतीलाई विशृङ्खलित भइसकेको सम्बन्धलाई पनि एउटा पुरुष पात्रले चाहिँ विवेक प्रयोग गरेर त्यसलाई सही मार्गमा ल्याउन सक्दो रहेछ नि त आखिर। अनि त्यो न्यू जेनेरेसनले पढ्नुपर्छ। त्यही भएर सानु शर्माका कथाहरू साँच्चै भन्यो भने उत्तर आधुनिक चेतले निर्माण गरेका कथाहरू पनि छन्। हिजोको जुन मूल्य मान्यता थियो त्यसलाई भत्काएर उनले नवीनता दिएकी छिन् कथामा। त्यो एकदमै राम्रो उसको विशेषता हो यो कथाको।
हजुर, अब जस्तै सानु शर्माका केही कथाहरू प्रयोगवादी पनि रहेका छन्, जस्तै परी र म परी भन्ने कथा छ, जुन चाहिँ एउटै कथा दुईटा पर्सपेक्टिभबाट, एउटा केटाको पर्सपेक्टिभबाट, एउटा केटीको पिओभीबाट। हामीले यो नयाँ प्रयोग मैले चाहिँ आजसम्म नेपाली साहित्यमा पढेको थिइनँ, हजुरको लागि पनि नयाँ थियो कि यो प्रयोग चाहिँ कस्तो लाग्यो हजुरलाई?
यो पनि कस्तो राम्रो लाग्यो, यो उनको छुट्टै विशेषता रहेछ। यो प्रयोगवादी कथा नै हो। किन भन्दा हामीले एउटा सिक्काको दुई पाटा हुन्छ भनेर त सुन्दै आएका थियौँ। कथामा दुई पात्र छन्, दुई पात्रको मनोविज्ञान हामीले पढ्दा एउटाको मात्रै पढ्थ्यौँ भने सानु शर्माले दुई पात्रको मनोविज्ञानलाई यति सूक्ष्म तरिकाले, यति मिठो गरी बिम्बहरूको प्रयोगद्वारा घटनाहरूको व्याख्या गरेकी छिन् अनि अन्तर हृदयको मनोविज्ञानलाई केलाएकी छिन्, जसले त्यो अघि नै पनि त्यो कुरा आइसकेको छ। शब्द शब्दमा उनको दृश्य छ, चित्रात्मक छ सबै शब्दहरू। ती दुइटै कथा, अर्को प्रारब्ध र म र प्रारब्ध भन्ने थियो, अर्को एकादेशमा भन्ने सानु शर्माकै अर्को सङ्ग्रहमा छ, त्यो कथा सङ्ग्रहमा छ अर्को प्रारब्ध भन्ने कथा। त्यो परी र म परी जस्तै हुन्, दुईटा पात्रको एउटा केटाको मनोविज्ञान, अर्को कथामा केटीको मनोविज्ञान, एउटै भूगोल छ, एउटै सिचुएसन छ, एउटै विषय छ। अनि दुई पात्रले कसरी सोध्छ त, कसरी उनीहरूको जीवन बढिरहेछ भनेर लेख्नु उनको यो चाहिँ प्रयोग नै गरेकी छिन्। त्यसको लागि चाहिँ हामीले उनलाई मान्नै पर्छ, उनको यो चाहिँ अद्भुत छ क्षमता।
हजुर, अब हजुर स्वयंले उपन्यास लेखिसकेको छ उज्यालो औँसी, र यो पनि अर्को देशमा पनि एउटा महिलाद्वारा लेखिएको कथा। यो दुईटा कथामा कस्तो समानता, कस्तो सिमिल्यारिटी, यो पढेर हजुरको उपन्यासमा कस्तो किसिमको प्यारललिजम ड्र गर्न सकिसो, के उस्तै पाइसो, अथवा एउटा पाठकको रूपमा, उपन्यासकारको रूपमा यो कथाबाट कसरी प्रभावित भइसो त हजुर?
प्रभावित त निकै भएँ, किन भन्दा सानु शर्माको क्षमता अद्भुतै छ। उनको लेखन शिल्प, शैली, भाषाको पकड भयो, एउटा सरल विषयवस्तुलाई उनले यति कलात्मक किसिमले प्रस्तुत गरेकी छिन् कि पढिरहँ जस्तो लाग्छ उनले लेखेका चाहिँ कथाहरू, वाक्यहरू। अनि कुनै घटनालाई व्याख्या गर्नुपर्दा बिम्बको प्रयोग गरेकी छिन्। त्यो पढ्दाखेरि उनको भावना मेरो भावनासँग मिल्दो रहेछ। मिल्दाखेरि मैले त धेरै कुरा सिक्नु छ सानु शर्माबाट। यसरी यो विषयवस्तुलाई यति मजाले पाठकहरूसँग छर्लङ्ग हुने गरी पाठक कतै अल्मलिँदैन सानु शर्माको कथा पढ्दाखेरि, नअल्मनी खालको हुन्छ। जस्तो कैयौँ पय चाहिँ मेरो आफ्नो उसमा चाहिँ म क्लियर भएको हुन्छु लेख्दाखेरि, अनि लेख्दा लेख्दै त्यहाँनिर कता कता अल्झिएको जस्तो हुन्छ अनि पाठकले नबुझ्न सक्छन् जस्तो लाग्छ भने सानु शर्माको चाहिँ यति मिठो गरेर सललल बगेको छ कि त्यहाँ कोही पाठक अड्किँदैन, कि अड्किनै पर्दैन, उसले सोच्नै पर्दैन। अनि उनले दिएको बिम्बहरू, उनले गरेका शब्द चयनले चाहिँ त्यो घटनालाई हामीले अनुभूत गर्न सक्छौँ, महसुस गर्न सक्छौँ, हृदयमा ठोक्किन्छ, आँसु पनि आउँछ कैयौँ कथा पढ्दाखेरि, हो कि होइन? त्यो किसिमको उनको अद्भुत क्षमता छ जुन चाहिँ म पनि सिक्दैछु सानु शर्माबाट।
हजुर, अनि अब आजकलको जमानामा अघि हामीले नै भनिसक्यौँ, हामी बिच पनि फोनमा धेरै समय व्यतीत हुन्छ होइन, मान्छेहरूले हजुरलाई फोन गरेर पनि सोधेको सुन्छु दिनहरू कसरी बित्छ भनेर। फोन त चलाउने एक ठाउँमा छ, तर हजुरले सक्दो चाहिँ आफ्नो समयहरू पठन लेखनमै, पढाइ लेखाइमै व्यतीत गरेको म देख्छु होइन। आजकलको यो जमानामा, डिजिटलाइज भइसकेको जमानामा पुस्तक पढ्न, पठन संस्कृतिको प्रवर्धन गर्न चाहिँ किन आवश्यक छ? अर्को देशमा अथवा उज्यालो औँसी जस्ता किताबहरू किन पढिनुपर्छ, पुस्तक किन पढिनुपर्छ? आजकलको युवालाई पुस्तक फेरि पढ्न पर्छ भनेर कसरी प्रेरित गर्न सकिएला?
पुस्तक किन पढ्नुपर्छ भन्दाखेरि यो चाहिँ विभिन्न मान्छेहरूको विचार छ। कोही रमाइलोको लागि पढ्छन्, कोही मनोरञ्जनको लागि पढ्छन् भनेदेखि कसैलाई इतिहासको जानकारी लिन मन लागेको हुन्छ, कसैलाई प्रेम प्रसङ्ग मन परेको हुन्छ। आफआफ्नो रुचि अनुसार, आफआफ्नो इच्छा अनुसार एकातिर पुस्तक पढिन्छ भने मैले बिस्तारै पढ्दै जाँदा त एउटा विराट चेतना, एउटा चाहिँ ठुलो दृष्टिकोणले हामीले संसारलाई हेर्नुपर्ने रहेछ। अघि पनि मैले भने हाम्रो यो जीवन पर्याप्त छैन, हाम्रो जीवनले पर्याप्त नै हुँदैन। हामीले न संसार पुरै घुम्न सक्छौँ, न आजसम्म लेखेका साहित्यहरू सम्पूर्ण पढ्न सक्छौँ र हामीले सम्पूर्ण ठाउँमा पुगेर त्यो देखेर लेख्नै सक्दैनौँ।
भनेपछि अरूले लेखेका पुस्तक पढ्दाखेरि कति छोटो समयमा मान्छेको कयौँ वर्षको जीवन सङ्घर्षलाई हामीले 1-2 घन्टामा जान्न सक्छौँ। यो कत्रो ठुलो उपलब्धि छ है। अनि अहिलेको जमानामा त अझ अडियो बुक बनाइरहेछ, त्यो कति राम्रो छ। समयको अभाव छ, हिँड्नुपर्ने हुन्छ, ट्राभल गर्नु कति घन्टा हिँड्नुपर्ने हुन्छ, त्यो समयमा चट्टसँगले अडियो बुकहरू सुन्दाखेरि हामीले समाजलाई हेर्ने दृष्टिकोण अनि चाहिँ विज्ञानलाई हेर्ने दृष्टिकोण, हामी कुन धरातलमा छौँ, हामी कहाँ थियौँ, हामी अहिले कहाँ छौँ र भोलि हामी कहाँ पुग्नुपर्छ भन्ने किसिमले एउटा चेतना स्तरको विकास हुने रहेछ। मान्छेको सोच्ने क्षमता फराकिलो हुने रहेछ। त्यसैले पुस्तक पढ्न एकदम आवश्यक छ। अर्को कुरा, हामीले हामीलाई कसरी कुन बाटोमा लिएर जाने, पुस्तकले पढ्नको टाइम म्यानेज गर्नको लागि सबैभन्दा ठुलो अहिले समय व्यवस्थापन चुनौती नै छ अहिले आजको पुस्ताहरूलाई। तर समय व्यवस्थापन कसरी गर्ने त यो अभ्यासमा भर पर्छ। अनि पुस्तकप्रतिको लगाव के का लागि पुस्तक पढ्ने, अर्काको लागि पुस्तक पढ्यो भने कहिले पनि यसले हाम्रो बानी बन्दैन। मेरो लागि हो यो पुस्तक पढिसकेपछि अब जस्तो सानु शर्माकै कथा पढ्दाखेरि एउटा देश नेपालबाट बाहिर गइसकेपछि पनि आजको समाज कस्तो छ, हिजोको समाजमा जुन किसिमले यिनले सानु शर्माले लेख्नुभएको छ सौता कथामा पनि एउटा गुरुप्रसाद मैनालीकै ए पुरानो रोना धोना कथा हो जस्तो लाग्छ, तर बिचमा गएपछि यसरी फड्को मार्छ कि आजको नारीले त एउटा चेतनाको दियो अलिकति बल्दाखेरि त सौता भन्ने कुरो हुँदैन, मानवतावादी दृष्टिकोण चाहिँ जागृत हुने रहेछ, यस्तो किसिमको आछ। अर्को चाहिँ हामीले सहनुपर्छ, सहनुपर्छ हत्या हिंसा घरेलु हिंसालाई पनि होइन, म हो, मलाई प्रायोरिटीमा राख्नुपर्छ। मैले चाहिँ घरको चाहिँ समाजले जुन मूल्य निर्धारण गरेछन् त्योबाट हटेर होइन कि ती सम्पूर्ण कुरा मानेर पनि मैले सही भएर मलाई परिवर्तन गर्न सक्छु भनेर देखाएकी छिन्। पहिलेकोमा के हुन्थ्यो, त्यस्ता घटनाहरू हुँदाखेरि चाहिँ शारीरिक र मानसिक यातना धेरै भयो भने नारीले आत्महत्याको विकल्प रोज्छिन्। सानु शर्माले के भन्दैछिन् त कथा मार्फत भने, तेरो जीवन हो, तैँले नयाँ फड्को मार्न सक्छेस्, तैँले जति क्षति देखेकी छेस् त्योभन्दा बाहिर अर्को संसार छ, त्यहाँबाट निक्ली, त्यसलाई चाहिँ सहेर नबस, सहने बेरसम्म परिवर्तन गर्न सकुन्जेलसम्म हो। उसले आफ्नो श्रीमानलाई पनि परिवर्तन गरेको कथाहरू पनि छ यहाँ। भनेपछि आजको समाजले आजका छोरीले के चाहेको छ त्यो कथाबाट पनि थाहा पाइनिरहेछ। अनि चाहिँ पुस्तकबाट कसैको जीवन दर्शन, इतिहासहरू, युद्धहरू हामीले अहिले बसेर मजासँगले दोस्रो विश्वयुद्धमा के के भएको छ भनेर हामी बसेर पढ्न सक्छौँ 2-4 घन्टामा, होइन? भनेपछि पुस्तकले त हामीलाई त एकदमै त्यो त जादु हो पुस्तक त, त्यहाँभित्र पस्न थालेपछि त रमाइलै रमाइलो हुन्छ।
बाल्यकालमा मलाई याद छ हजुर आयोगको तयारी गर्दै हुनुहुन्थ्यो, अनि त्यसपछि त्यतिखेर म हजुर आफ्नो कामहरू गर्दै भाँडा माझ्दै अथवा लुगा धुँदै बस्नुहुँदा साइडमा बसेर म मल्टिपल चोइस क्वेसन सोध् त नानी भनेर भन्नुहुन्थ्यो, अनि म सोध्थेँ। आज यो भिन्न किसिमको प्रश्नहरू सोध्दैछु हजुरलाई, कस्तो लागिरहेछ त?
यो पनि प्रारब्ध नै होला। तिम्रो त्यो सानो त्यो चेतनामा पनि कति स्पष्ट छ, मलाई अझ पनि थाहा छ, स्पष्ट छ ती आयोगका मल्टिपल क्वेसनहरू 4वटा अप्सनसहित। अब त्यतिखेर लुगा धुने मेसिन थिएन, पानी थापेर ल्याउनु पर्ने हुन्थ्यो, टाइमै पुग्दैन थियो पढ्नलाई। तिमी सानो बच्चा हुँदाखेरि पनि मजासँगले त्यसको प्रश्न सोध्ने तिम्रो क्षमता रहेछ। अनि मलाई त्यही बेलामा देखाएको पो थियो कि प्रारब्धले ल है छोरी चाहिँ बोल्न सक्छ, लेख्न सक्छ, अगाडि जान सक्छ भनेर। यो सबै नियतिकै खेल हो, कतै सङ्केत चाहिँ मलाई दिएको थियो जस्तो लागिरहेछ अहिले यसरी कुरा गर्दा।
अब सानु शर्माको यो किताब हामीले त मिलेर पढिसकेका छौँ होइन, हामीलाई निकै राम्रो लाग्यो, हामीले यस विषयमा कुरा पनि गऱ्यौँ। यहाँहरूले पनि सानु शर्माको अर्को देशमा र अरू कुन कुन किताब छन् सानु शर्माका पक्कै पढ्नुपर्छ जस्तो मलाई लाग्छ, पढ्नुहोस्। सानु शर्मालाई विशेष धन्यवाद यो सुन्दर कृतिको लागि। हामी आमा छोरी बसेर यसरी गफ गर्ने मौका जुर्यो, यहाँहरूलाई सुनिदिनु भयो। आमालाई धेरै धेरै धन्यवाद मिठो उत्तरको लागि, र यहाँहरूलाई पनि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ल छोरीलाई पनि एकदम धेरै धेरै धन्यवाद। अझ अगाडि उन्नति प्रगति गर्दै जाओस्। किताबप्रतिको यस्तै प्रेम मोह पठन संस्कृति मेरो छोरीलाई हेरेर पनि अरूले पनि पढुन् भन्ने म चाहिँ चाहन्छु तिम्रो चाहिँ कलिगहरूलाई।
Thank you.